दर्शकवृन्द, के आज नायक पल शाह छुट्लान् त? 71 दिनदेखि जिल्ला कारागार कार्यालय तनहुँमा छन् नायक पल शाह। त्यसो त हिरासतको बसाइसँग जोड्ने हो भने कारागार र हिरासतको बसाइलाई लिएर झन्डै 96 दिन भइसकेको छ। यति बेला प्रहरी कस्टडीमा छन् नायक पल शाह। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म तनहुँको जिल्ला कारागार कार्यालयमा आएको छु जहाँ पल शाह छन् र आज पल शाह छुट्ने सम्भावना धेरै छ भनेर धेरैले अड्कलबाजी गरिरहँदा, उनी धरौटीमा छुट्न सक्छन् भनेर धेरैले अनुमान लगाइरहँदा यति बेला म यस विषयमा बुझ्नका लागि जिल्ला कारागार कार्यालय तनहुँमा आएको छु जहाँ पल शाह छन्। म भित्र जानेछु र जेलर साहबसँग पनि यस विषयमा बुझ्ने प्रयास गर्नेछु। अदालतबाट केही आदेश आएको छ कि, केही पत्र यहाँ आएको छ कि, त्यस विषयमा बुझ्ने प्रयास गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ र यस विषयमा रहेर थप तपाईँहरूमाझ हामी जसो जसो हुन्छ त्यसै त्यसै किसिमले अपडेट दिइरहनेछौँ। हामीसँगै रहनुहोला। अहिले भने म भित्र जान्छु। यति बेला म तनहुँ कारागार दमौलीमा छु। मेरो साथमा हुनुहुन्छ निमित्त जेलर नारायण प्रसाद अधिकारी। दर्शकवृन्द, नाबालिग गायिकालाई जबरजस्ती करनी गरेको मुद्दा खेपिरहेका नायक पल शाह यति बेला तनहुँ कारागार दमौलीमा छन्। आज कति दिन भयो त उनी तनहुँ कारागार दमौलीमा बसेको र आज धेरैले एउटा आकलन गरिरहेको विषय के छ भने कतै आज पल शाह रिहा त हुँदै छैनन्, के हुँदैछ, पल शाहको मुद्दा कता जाँदैछ भन्ने विषयमा रहेको छ। म निमित्त जेलर नारायण प्रसाद अधिकारीजीसँग पनि यस विषयमा कुरा गर्दैछु। उहाँले भन्न मिल्ने कुराहरू मलाई भन्नुहुनेछ, जानकारी दिन मिल्ने कुराहरू हामीलाई जानकारी दिनुहुनेछ र यसपछि पनि तपाईँहरूमा आज मैले आज पल शाह छुट्ने अवस्था कस्तो छ त, चान्सेस कतिको छ त, त्यस विषयमा पनि तपाईँहरूमा आज अन्य भिडियोहरू सार्वजनिक गर्नेछु। जेलर साहब, हजुरलाई स्वागत छ, नमस्ते।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
आजको दिनसम्म भनौँ न, नायक पल शाह यस कारागारमा बसेको कति दिन भएछ?
उहाँ हामीकोमा 2078 साल चैत्र 10 गते आउनुभएको र आज हामी 2079 2 महिना 19 गते छौँ। यसलाई दिन दिन हिसाब गर्दाखेरि उहाँ आज हामीकोमा 71औँ दिनको दिनमा हुनुहुन्छ।
71 दिनसम्मको यो बसाइ चाहिँ कस्तो भयो उहाँको?
अब उहाँको बसाइ त हामीकोमा आज पनि 252 जना कैदीबन्दीहरू हुनुहुन्छ होइन। उहाँहरूको बसाइ र उहाँको बसाइमा त्यस्तो तात्विक फरक त छैन, तर पनि उहाँ अलिकति सेलिब्रेटी पर्सन भएका कारणले गर्दा उहाँको भेटघाटमा आउने मान्छेहरू अलि बढी भएको चाहिँ हामीले महसुस गरेका छौँ र चासो मिडियाको पनि बढी चासो हो कि भन्ने महसुस गरेका छौँ। तर बसाइ र उहाँको कारागार बसाइ त अन्य बन्दीहरूको जस्तो नै छ।
पलजी कारागारमा बसुन्जेल त्यस्तो बिरामी हुने त्यस्तो केही भएको छ?
छैन, आजको मितिसम्म छैन। कारागारमा उहाँको बसाइ साथीभाइसँग घुलमिल हुने होइन, त्यहाँभित्र जे उपलब्ध छ त्यो कुरामा रमाउने बस्नेमा नै पाएको छु। त्यस्तो फरक महसुस उहाँले फरक आफूलाई फरक देखाउन खोजेको नभइकन एकदम अन्य बन्दीहरू जसरी बस्नु भएको छ त्यही तरिकाले बस्नुपर्ने एउटा रुल्स पनि त्यही रहन्छ, त्यसलाई फलोअप गरेर बसिराख्नु भएको छ उहाँ चाहिँ।
जस्तो पलजीलाई यहाँ भेट्नको लागि चाहिँ दिनमा कतिजना व्यक्तिहरू आउने गरिरहेको पाउनु भएको छ?
अब दैनिक रूपमा त हामीले दैनिक यति एभरेज त्यस्तो त निकालेर हेरिरहेको छौँ, तर समग्रमा उहाँलाई हामीले उहाँको आफन्त र एकदम नजिकको साथीभाइ बाहेक अन्य व्यक्तिहरूलाई भेटघाट दिएका छैनौँ। जस्तो मेरो उहाँ सेलिब्रेटी पर्सन हो, म उहाँको फ्यान हो, भेट्छु भनेको भरमा चाहिँ हामीले उहाँहरूलाई भेटघाट दिएका छैनौँ। त्यो चाहिँ व्यवस्थापकीय हिसाबले पनि जटिल हुन्छ। त्यसले गर्दाखेरि हामी उहाँको आफन्त साथीभाइ, नजिकको साथीभाइ र आफन्तहरूलाई भेटघाट गर्न दिइराखेका छौँ। त्यो पनि एभरेजमा 2-3 जना, 5-7 जना कुनै दिन गर्दाखेरि एभरेजमा 5 जना जतिको भेटघाट हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तनहुँ र नवलपुर जिल्ला अदालतले कारागार चलान गरिसकेपछि, पूर्वपक्षका लागि कारागार पठाइसकेपछि अहिले 71 दिनसम्म उनी तनहुँको दमौली कारागारमा बसिरहेका छन्। जस्तो सर, आज उच्च अदालतमा सुनवाई हुँदैछ, जिल्ला अदालतको आदेश, पूर्वपक्षको आदेश विरुद्धमा सुनवाई हुनेछ भन्ने कुराहरू आएको छ। कस्तो तपाईँले केही बुझ्नु भएको छ यस विषयमा?
हामीलाई उच्च अदालत पोखराबाट उहाँको आज इजलास समक्ष पेश हुने जानकारी गरे भरपाई पठाइदिनु भन्ने पत्राचार भए बमोजिम हामीले उहाँलाई तपाईँको आज उच्च अदालत पोखरामा इजलास समक्ष पेश हुने बेहोराको चिठी जानकारी गराएर उहाँको भरपाई गराएर हामीले उच्च अदालत पोखरा पठाइदिइसकेका छौँ। उहाँलाई पनि जानकारी छ, हामी पनि जानकारी छौँ त्यो विषयमा।
भनेपछि उच्च अदालत पोखरामा पल शाह पक्षका वकिलहरूले आज बहस गर्नेछन्।
पक्कै पनि होला। अब त्यो त फेरि कस्तो हो भने हामीले भरपाई पठाइदिने काम पठाइदियौँ, अदालतले आज पेशी भनेर तोकेको दिन्छ, पल्सा पक्ष या सरकारी पक्ष सबै त्यो पक्षबाट पनि पेशीहरू सार्न मिल्ने व्यवस्थाहरू हुन्छन्। त्यो अन्तर्गत अब आज बहस हुन्छ कि हुँदैन, सर्यो कि सरेन, त्यो विषयमा चाहिँ हामी अपडेट हुँदैनौँ। र अर्को पेशी तोकिएर जानकारी आएपछि अघिल्लोचोटि सरेको रहेछ भन्ने जानकारी पाउँछौँ हामीले।
ए भनेपछि पहिले जस्तै सर्न पनि सक्ला अथवा नसक्ला पनि भन्न सकिँदैन।
त्यो हिसाबले अहिले हामी अब त्यो त हामीलाई हाम्रो विषय नै भएन, त्यो अदालतकै विषय रह्यो। त्यो चाहिँ
जस्तो आज धरौटीमा रिहा हुने चान्सेस धेरै छ भनेर धेरै व्यक्तिहरूले आकलन गरिरहेका छन्। अब त्यो होला पनि अथवा नहोला पनि, त्यो त अब अदालतकै हातमा छ,
अदालतको विषय भयो हजुर। त्यो विषय एकदमै मिलेन, त्यो विषय बोल्न मिल्ने विषय नै भएन, एकदमै अदालतको विषय भयो।
त्यो विषयमा हामी बोल्न पनि मिलेन।
त्यसले गर्दा त्यो विषयमा थप कुरा गर्न त्यति सान्दर्भिक पनि रहेन।
सर, यदि आज 71 दिनको दिनसम्म कारागार बसिरहँदा आजको दिन यदि पल शाह धरौटीमा छुटिहाले भने, मानौ छुटिहाले भने चाहिँ यही ठाउँबाट यही कारागारबाट निस्कनेछन् अथवा उहाँलाई अदालत पुर्याइनेछ, के हुन्छ व्यवस्था?
अब त्यो त अदालतको पत्राचारमा भर पर्ने विषय भयो। उहाँलाई थुनामुक्त गर्ने प्रयोजनको लागि यस अदालतमा उपस्थित गराइदिनु भन्ने आज आदेश भएर पत्राचार भयो भने हामी तोकिएको अदालतमा उपस्थित गराउँछौँ र त्यहीँबाट छोडिदिनु, यसरी धरौटीमा रही पूर्वपक्ष गर्ने गरी आदेश भएको हुँदा छोडिदिनु भन्ने चिठी आयो भने हामी यहीँबाट छोड्ने व्यवस्था गर्छौँ। त्यो त अदालतको आदेशमा भर पर्ने विषय रह्यो।
सर, अब अन्तिममा हजुरले केही भन्नुपर्ने केही त्यस्तो केही छ यस विषयमा रहेर?
त्यस्तो छुट्टै भन्नुपर्ने त विषय हाम्रो रहेन हजुर यो विषयमा।
हस्, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you.
नाबालिग गायिकालाई करनी गरेको मुद्दा खेपिरहेका नायक पल शाह विरुद्ध जिल्ला अदालत नवलपुर र तनहुँले पूर्वपक्षका लागि कारागार चलान गरेसँगै दर्शकवृन्द, जिल्ला अदालतले पूर्वपक्षका लागि गरेको आदेश विरुद्ध धरौटीमा रिहाई गरिनुपर्ने मागसहित पल शाह पक्षले उच्च अदालत पोखरामा पुनरावेदन गरेको थियो। हो, आज त्यही पुनरावेदनको सुनवाई हुने दिन हो, अर्थात् उच्च अदालत पोखराले आज आदेश गर्नेछ। आदेश पलको पक्षमा पनि हुन सक्छ र विपक्षमा पनि हुन सक्छ। धेरैले अड्कल लगाइरहेका छन् आज पल शाह धरौटीमा रिहा हुन सक्छन् कि भन्ने, तर आदेश जे पनि आउन सक्छ। यसो त नाबालिग गायिकाले अदालती बकपत्रमा आफ्नो बयान परिवर्तन गरिसकेकी छन्। उनले बयान परिवर्तन गर्दै कसैको उक्साहटमा आएर यसो गरेको र पल शाह निर्दोष रहेको बयान गरेकी छन्। अब यहाँ प्रश्न रह्यो, पल निर्दोष छन् भनेर नाबालिग गायिकाले गरेको बकपत्र उच्च अदालत पोखराले हेर्छ कि हेर्दैन भन्ने। दर्शकवृन्द, यस विषयमा हामीले कानुन व्यवसायीहरूसँग बुझ्दा यदि नाबालिग गायिकाले गरेको बकपत्र उच्च अदालत पोखराले हेर्यो भने पल शाह धरौटीमा रिहाई हुने चान्सेस धेरै छ, अर्थात् रिहाई हुन सक्छन्। दर्शकवृन्द, के आज नायक पल शाह छुट्लान् त? 71 दिनदेखि जिल्ला कारागार कार्यालय तनहुँमा छन् नायक पल शाह। त्यसो त हिरासतको बसाइसँग जोड्ने हो भने कारागार र हिरासतको बसाइलाई लिएर झन्डै 96 दिन भइसकेको छ। यति बेला प्रहरी कस्टडीमा छन् नायक पल शाह। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म तनहुँको जिल्ला कारागार कार्यालयमा आएको छु जहाँ पल शाह छन् र आज पल शाह छुट्ने सम्भावना धेरै छ भनेर धेरैले अड्कलबाजी गरिरहँदा, उनी धरौटीमा छुट्न सक्छन् भनेर धेरैले अनुमान लगाइरहँदा यति बेला म यस विषयमा बुझ्नका लागि जिल्ला कारागार कार्यालय तनहुँमा आएको छु जहाँ पल शाह छन्। म भित्र जानेछु र जेलर साहबसँग पनि यस विषयमा बुझ्ने प्रयास गर्नेछु। अदालतबाट केही आदेश आएको छ कि केही पत्र यहाँ आएको छ कि त्यस विषयमा बुझ्ने प्रयास गर्नेछु।
भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ र यस विषयमा रहेर थप तपाईँहरूमाझ हामी जसो जसो हुन्छ त्यसै त्यसै किसिमले अपडेट दिइरहनेछौँ। हामीसँगै रहनुहोला।